एउटा पवित्र आन्दोलन थियो, उपलब्धि अपवित्र भयो।
आन्दोलन हाइज्याकको बाटोतिर गयो त्यसो भए होइन?
बिल्कुल गएको हो, बिल्कुल गएको। किनकि जस्तै के भयो भन्दा कुनै पनि राजनीतिक पार्टीको ब्यानरलाई विश्वास नगर्ने अवस्था सिर्जना भइसके पश्चात व्यक्तिहरू अवस्था र व्यवस्था परिवर्तनको लागि होमिएको थियो। गणतन्त्र स्थापना भइसकेपछि जुन चिजको लागि गणतन्त्र स्थापना गरिएको थियो हिजोको दिनमा सत्ता र स्वार्थ, सत्ता स्वार्थपूर्ति नभएका व्यक्तिहरूले राजदरबारमा गएर राजा पाउँ पुज्ने, दाम चढाउने, यदि पद नपाइसकेपछिको त्यो जुन थियो नि आक्रोश, त्यो आक्रोशित व्यक्तिहरूले बनाएको यो जुन गणतन्त्र नेपालको भनाइ पश्चात चाहिँ वडा सदस्य, स्थानीय निकायको वडा सदस्यदेखि राष्ट्रपति र राष्ट्रपतिको परिवारसम्मका व्यक्तिले नाङ्गो नृत्य भ्रष्टाचारको लागि गरिएको नाङ्गो नृत्यको विरुद्धमा र फेरि पुरानै व्यवस्था र पुरानै संविधान चाहिँ हाम्रो नेपाल र नेपालीलाई बचाउने संविधान हो भनेर चाहिँ त्यो चिजको स्थापनाको लागि चाहिँ हामी सडकमा आएको थियौँ, हामी सडकमा आयौँ। तर भइदियो के भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ आन्दोलनलाई चाहिँ भड्काउनको लागि चाहिँ है, भड्काउनको लागि यो भावना, आन्दोलनको मरमर भावना विरुद्ध यी जमातलाई दबाउनको लागि चाहिँ नेतृत्व देखाइदियो, विदेशीहरूले नेतृत्व देखाइदियो। नभए एउटा चिज म तपाईँलाई सोध्न चाहन्छु, जुन आन्दोलनकारीले जस्तै के देखाइयो भन्दाखेरि आन्दोलनमा सहभागी भएकोले प्रचण्डको घर जलायो, शेरबहादुरको घर जलायो, राजनीतिक पार्टीको घर जलायो, सिंहदरबार जलायो, यो चाहिँ देखाइयो नि, यो होइन है। के भयो भन्दाखेरि प्रचण्डको एउटै सोच थियो सरकार ढाल्ने, आन्दोलनमा सहभागी भएको मान्छेको थियो सोच व्यवस्था र अवस्था परिवर्तन गर्ने। प्रचण्डका पार्टीमा प्रचण्डका विरुद्धले प्रचण्डको घर जलायो, ओलीको पार्टीको भित्रकोले ओलीको विरुद्धले ओलीको घर जलायो, शेरबहादुरको विरुद्धले शेरबहादुरको जलायो। तर ती राजनीतिक पार्टीहरूले पनि त्यो सिंहदरबार सर्वोच्च र सबै मन्त्री परिषद मन्त्रीको क्वार्टर जलाउँदाखेरि पनि राज परिवार र राज संस्थासँग जुटेका कुनै पनि इतिहास जलाइएन। गणतन्त्र नेपालको राष्ट्रपतिको भवन पनि जलाइए, राष्ट्रपतिलाई पनि सम्पर्कविहीन बनाइयो, राष्ट्रपति पनि एक किसिमको अघोषित भूमिगतै भयो उनी। प्रधान
तर यो राजाको निवासहरू जलाइएन, राजासँग सम्बन्धित निकायमा हस्तक्षेप भएन, प्रहार भएन भन्दै गर्दा फेरि गणतन्त्रवादी दलहरूले आरोप लाउँछन् नि राजावादीले जलाए भनेर हाम्रो घरहरू, होइन?
यस्तो छ नि त, राजावादीले यदि मानौ यो गरिदिएको मात्र भए राजा त आउँथ्यो नि त। त्यो माधव कुमार नेपाल लगायत सबैले त यो भद्रकाली गणमा त वार्ता नमिल्दाखेरि यिनीहरूको आफैमा आफै कसलाई प्रधानमन्त्री बनाउने कसलाई के गर्ने भन्दा नमिल्दाखेरि त्यहाँ त राजाको कुरो निक्लेको थियो नि। राजालाई देश र राजालाई अहिलेको अवस्थामा सरकार चाहिएको होइन, नेपाल र नेपाली जसले चाहिँ आफैले आफूलाई गौरवान्वित महसुस गर्छ म नेपाली हो, उसलाई राजा चाहिएको हो। राजालाई अहिलेको सत्ता र अहिलेको चाहिँ यो सिंहासन चाहिएको होइन, उनलाई चाहिएको होइन। यी नेपाली राजनीतिक पार्टी 5 दिन चाहिँ सत्तामा नबस्दाखेरिको जुन सडकमा चाहिँ आएर आफ्नो के रूप होइन र स्वरूप र राक्षसी प्रवृत्ति देखाउँछ नि, त्यस्तो राजा होइन नि। राजा र राजनीतिक पार्टीमा फरक भनेको त्यति मात्र हो नि।
होइन, जस्तो अब केही साथी सँगैका ढले मरे, आफू पनि प्रहरीले छातीमा बुट बजाएर बेहोस भए, हस्पिटल एडमिट भए, निको भएर आएँ भन्दै गर्दाखेरि जुन किसिमले पुराना दलहरू एक किसिमले विस्थापित भएका थिए तर तिनी स्थापित भएर आए नि, तपाईँहरूको आन्दोलन हाइज्याक भएन, अब सिद्धिएन।
मैले त अघि नै भने नि,
केपी ओलीहरू, रमेश लेखकहरू अहिले पक्राउ परिसक्नु पर्दैन थियो।
होइन, मैले त अघि नै भने नि, यो आन्दोलन स्वस्फूर्त तरिकाले स्वतन्त्र आम नागरिक विद्रोह थियो, अवस्था र व्यवस्थाको विरुद्धको, हालको अवस्था र व्यवस्थाको विरुद्धको यो आन्दोलन थियो। तर के भयो भन्दाखेरि केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यो आन्दोलनलाई डाइभर्ट गर्नको लागि आन्दोलनको मर्म र भावना विरुद्धका व्यक्तिहरूलाई चाहिँ सरकार परिवर्तनको आन्दोलन बनाउनको लागि चाहिँ यो आन्दोलन गर्दै नगरेका पानी मार्ने मान्छेलाई नेतृत्वमा पुर्याइदिए। यदि यो संविधान जुन अहिले चाहिँ सुशीला कार्की लगायत यो आन्दोलनको अगुवा भनेर मिडियाका साथीहरूलाई जसलाई कुनै व्यक्ति म नाम लिन चाहन्न, जुन व्यक्तिलाई चाहिँ दिइरहेछ कि यसैले यही हुटीटाउले आकाश थामेको हो, यही व्यक्तिले आन्दोलन गरेको हो, ती व्यक्तिहरूले यदि संविधानको रटान गर्छ, यो संविधान हामी मान्छौँ भनेर, सबभन्दा पहिला सुशीला कार्की जेल जानुपर्ने हो नि। सुशीला कार्की जेल जानुपर्छ, ती अगुवा जेल जानुपर्छ। र हामी आन्दोलनका घाइते जति हामीले कार्डधारी छौँ नि, अहिले चाहिँ हामीले कार्ड सहजै देखाइरहेको छौँ कि हामीसँग आन्दोलन घाइतेको कार्ड छ, ती सम्पूर्ण आन्दोलनका घाइतेका कार्ड बोकेका, आन्दोलनका नेतृत्व गरेका भन्नेहरूले र यो सरकारका प्रतिनिधि जेल जानुपर्छ, यो संविधान मान्ने हो भने।
होइन, आइसक्यो नि दिन। अब जस्तो यही संविधान स्वीकारिसकियो, सुशीला कार्कीले त स्वयं यो संविधानको मर्म विपरीत गएर केही काम गर्दिनँ, यही संविधान टेकेर फागुन 21 मा चुनाव गराउँछु भन्दै गर्दा जुन प्रतिक्रान्तिहरू ओलीहरू त राइज भइसक्यो होइन र? I love you KP वादेखि यो सरकारलाई त सडकमा ल्याएर पछार्ने, आन्दोलन गर्ने, चेतावनी दिने, सडक कब्जा गर्छु भन्न थालिसक्यो।
तपाईँ त्यो भन्नुहुन्छ, म त भन्छु केपी ओली, एमाले, काङ्ग्रेस, माओवादीले नै बनाएको यो सरकार हो। सुशीला कार्की को हुन्? ओमप्रकाश अर्याल को हुन्? बब्लु गुप्ता को हुन्? हिजोको दिनमा स्वार्थ सिद्ध बाँकी रहेका व्यक्तिहरूले, स्वार्थीको जमातहरूले चाहिँ आफ्ना चित्र मात्र राम्रो तर भित्री चरित्र पुरै चाहिँ गनाएका व्यक्तिहरूको जमातले चाहिँ यो आन्दोलन दबाउनको लागि चाहिँ आएको सरकार हो। यी सम्पूर्ण व्यक्तिहरू चाहिँ तिनीहरू नै व्यक्तिहरूको चुनेको पात्र हो नि। किनकि म तपाईँलाई भन्न चाहन्छु एउटै चिज हेर्नु त, नेपाल र नेपालीलाई बन्धक बनाइएको संविधान, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, लुटपाट, नेपालीलाई नै भुटानी शरणार्थी बनाइदिने, नेपालीलाई नै हरेक के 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 सामाजिक सञ्जालमा हेर्नुभयो होला। प्रचण्डदेखि लिएर शेरबहादुर ओली सम्पूर्ण राजनीतिक पार्टीका चाहिँ व्यक्तिहरू, पार्टी नराम्रो होइन, पार्टीका व्यक्तिहरू नराम्रा हुन्। ती नराम्रा व्यक्तिहरूको होइन आफैले अभिव्यक्ति दिएका भिडियो सार्वजनिक सामाजिक सञ्जालमा सार्वजनिक छन्, त्यसमा हेर्नु होला। ती व्यक्तिहरूले है, ती व्यक्तिहरूको चाहिँ गलत काम कारबाहीहरूलाई चाहिँ यो सरकारले काहीँ केही नगर्ने, तर ती बन्धक बनाएकोलाई बन्धक फुटाउन, यो जन्जिर तोड्नको लागि चलाइएको नागरिक विद्रोहका ती नाबालिगहरूलाई, आन्दोलनका घाइते, आन्दोलन गरेका आन्दोलनकारीहरूलाई चाहिँ धरपकड चाहिँ गर्ने यो सरकार है। तर यो सरकारलाई चाहिँ, यो सरकारले जसको आदेशमा ती नाबालिगहरूलाई मारियो, हामीमाथि बर्बरतापूर्वक चाहिँ व्यवहार गरियो होइन, त्यसलाई चाहिँ छानबिन नगर्ने, त्यसलाई छानबिन नगर्ने। तर आन्दोलनमा चाहिँ किन सहभागी भइस्, तैँले नेपाल किन बचाइस्, तैँले नेपाली चाहिँ आफैले आफैले नेपाली किन भनिस्, विदेशीको गुलामी किन स्वीकारिनस्, त्यो कारणले गर्दाखेरि चाहिँ धरपकड गर्ने। हिजो अस्ति भर्खर कुरो गर्छु म, तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु म, तपाईँहरूको मिडियाले नै देखाउनु भएको चिज हो। 3 दिन चाहिँ 2-3 दिन सरकारको मुख्यमन्त्री बन्न नपाउँदाको क्षण सडकमा आएर नेपाल प्रहरी कुट्ने हेर्नुभयो होला।
होइन, त्यसमा अहिले हामी जोडिन्छौँ। अब अहिले यहाँ सुन्नु, अहिले जोडिन्छौँ त्यसमा।
होइन, एकैछिन मैले भन्न खोजेको रियलै हो।
जस्तो अब केपी ओलीदेखि रमेश लेखकदेखि 23-24 गतेको जेनजी आन्दोलनका बेलाका काठमाडौँका सिडिओदेखि गृह सचिवदेखि प्रहरी प्रमुख आइजिपी खापुङलाई अब छुट्टै छुटो।
होइन, मैले त्यही त भनिरहेको छु। मैले के भनिरहेको छु भन्दा ती नानी बालकहरूलाई समात्ने यो सरकारले यदि एमाले, काङ्ग्रेस र माओवादीको प्रतिनिधि अहिलेको यो सरकार नभइदिएको भए, देखाउनको लागि चाहिँ रगतको इतिहास र जेनजीको आन्दोलनको आधारमा टेकेर बनेको यो सरकार, तर उनीहरूको चाहिँ एजेन्ट नभइदिएको भए त उनीहरूलाई पनि समात्थ्यो नि। मैले भन्न खोजेको नेपाल प्रहरी कुट्ने, भौतिक संरचनाले ध्वस्त गर्ने अभियोगमा यी केटाकेटीहरूलाई, बालबालिकालाई समात्ने, तर प्रहरी कुट्ने मध्य प्रदेशका सांसदहरू, नेपाली झन्डा फाल्ने होइन, यो मुख्यमन्त्री र प्रदेश प्रमुखको चाहिँ कार्यालय तोडफोड गर्नेलाई कुनै कारवाही छैन। रमेश लेखक लगायत केपी शर्मा ओली लगायत ती सरकारको यी हत्यारा सरकारका चाहिँ मन्त्रीहरूलाई, सिडिओ, गृह सचिव लगायत सम्पूर्ण प्रहरी उच्च ओहदाका अधिकारीहरूलाई केही चाहिँ नगर्ने, त्यही त मैले भन्दैछु तपाईँको मिडियाबाट, केही नगर्ने। तर आन्दोलनमा नेपाल र नेपाली नै गयो, नेपाल र नेपालीको स्वाभिमान नै गुम्दाखेरि सडकमा आएर हामीले चाहिँ आफ्नो राष्ट्र बचाउँदा, हामीले आफ्नो राष्ट्रियता बचाउँदा चाहिँ हामीलाई धरपकड सुरु गर्ने, मैले त आफै स्वीकार्दैछु।
होइन, यो मधेस प्रदेशको जुन यो बिचको मुख्यमन्त्री नियुक्ति जुन प्रदेश प्रमुखले होटल या भट्टीमा लगेर रातारात सेटिङमा शपथ खुवाएको दृश्य परिदृश्य देख्दै गर्दा जेनजी आन्दोलनको मेन मुद्दा पनि त थियो नि, प्रदेश संरचना खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, यिनीहरू आन्दोलन तुइसक्यो भन्ने थाहा भएन।
बिल्कुल थियो, बिल्कुल थियो, थियो। हेर्नु के छ भन्दाखेरि म आफू पनि विगतको दिनमा मधेसवादी पार्टीको युवा सङ्गठनको दुई कार्यकाल अध्यक्ष बसेको मान्छे हो। हामीले सोचेर हामी कुन उद्देश्यका साथ त्यहाँ पार्टीमा गएको थियौँ, हामीलाई कुन चिजको प्रशिक्षण भएको थियो र व्यवहारमा के देखाइयो त्यो छर्लङ्ग छ। ती चिजबाट विद्रोह गरेर म यहाँ सडकमा आइपुगेको मान्छे हो। अहिले म चाहिँ कस्तो सोचको मान्छे हो भन्दा के भयो भन्दा मधेसमा हामी अल्पमत, मधेसमा असली नेपालीहरू अल्पमतमा परे, नव आगन्तुक मधेसी जुन भारतीय थिए है। जस्तै के भयो भन्दा नेपालमा राजमार्गको एरियामा हेर्ने हो भने नेपाली, असली नेपाली नै उनीहरू अल्पमतमा परे। असली जुन सच्चा नेपाल छन्, नेपाल र नेपालीका छन्, उसले राष्ट्रवाद, उसले चाहिँ ती पुराना अब जुन छन् एउटा संस्था, राज संस्था, राजालाई मान्ने नै नेपाली, असली नेपाली ती हुन्। किन र कसरी त्यो पनि भनिदिन्छु म। के भयो भन्दा नेपाली, नेपाल र नेपालीलाई दबाउनको लागि अघोषित रूपमा विदेशीको यो चाहिँ एउटा थलो बनाउनको लागि, इस्लामिक स्टेट वा क्रिस्चियन स्टेट बनाउनको लागि अघोषित रूपमा बनाउनको लागि बर्माबाट, भुटानबाट, गढवालबाट, विभिन्न देशबाट चाहिँ नेपाली भाषा बोल्ने, नेपाली जात भएका व्यक्तिहरूलाई ल्याइयो। र अर्को के हो भन्दा असली सच्चा मधेसी जुन छन्, सच्चा मधेसी जसले नेपाललाई चाहिँ नेपाली सेना र नेपाली प्रहरीले गर्न नसकेको काम जुन सीमा सुरक्षा गरिरहेछन्, तिनीहरूलाई दबाउनको लागि यदि 46 साल पछिको नागरिकता छानबिन गर्ने हो भने नेपालमा रहेका मधेसी, मधेसमा रहेका मधेसी जुन छन् नि 40 देखि 50% मात्र बच्ला। राजमार्गदेखि लिएर मधेसमा सम्भ्रान्त अहिले जुन धनाढ्य छन् ती सबै नवआगन्तुक मधेसी हुन्, तिनीहरूको वर्चस्व बढी भयो। नागरिकता किन्ने पैसा तिनीहरूसँग छन्, समानुपातिक संसद किन्ने पैसा उसँग छ, नेपालका सम्पूर्ण राजनीतिक पार्टीलाई किन्ने पैसा उसँग छ। मधेसी अल्पमतमा भए, राजमार्गमा नेपाली पनि अल्पमतमा भए। जुन सच्चा नेपाली छन् उनीहरूको वर्चस्व छैन अहिले, किनकि नेपाली जुन नेपाली छन् त्योसँग पैसा छैन बढी। जुन नवआगन्तुक नेपाली छन्, नेपाली भाषा बोल्न सक्ने र नेपाली जात कोइराला, कार्की, दाहाल, उप्रेती, लम्साल, रूपाखेती जति जुन छन्, जे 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 नेपालमा बस्ने जात जातिहरू विदेशी भूमिबाट आएर नेपाली बनेकाहरूको वर्चस्व भयो। तिनीहरूले लादेको यो गणतन्त्र हो, किनकि उसलाई यो राष्ट्रप्रति र राष्ट्रियताप्रति मतलब छैन। उनीहरूलाई कसरी यो भूमि बेच्ने, कसरी यहाँको भूमि, जङ्गल, जल, खानी, राष्ट्रियता कसरी बेच्ने, उनीहरू त्योतिर लागे। हामी चाहिँ हाम्रो राष्ट्र र राष्ट्रियता कसरी बाँच्छौँ हामी त्योतिर लाग्यौँ, किनकि उनीहरूलाई यहाँबाट यदि भगाइयो खण्डमा, भाइयो खण्डमा सुरक्षित ठाउँ छ। हाम्रो कहाँ छ? हाम्रो त 12 पुस्ता, 10 पुस्ता, 20 पुस्ता, 25 पुस्ता नेपालीमा छ, नेपालमै छौँ हामी, हामी जाने कहाँ? त्यो भएर हामी चाहिँ राष्ट्र र राष्ट्रियता बचाउने अभियानतिर लाग्यौँ। तर जसको चाहिँ अन्तर्राष्ट्रिय भूमिमा अहिले पनि थलो छ, 2 पुस्ता 3 पुस्ता त्यहीँनिर छन्, ती पात्रहरू चाहे माधव कुमार नेपाल होस्, चाहे झलनाथ खनाल होस्, यी सबैका इतिहास कोट्याउँदा कहाँबाट आएका हुन्? तर हामीले त्यो माधव कुमार नेपाललाई सहजै स्वीकार दिन्छौँ, तर एउटा कालो अनुहारको कोही मधेसतिरबाट आयो भने नेपाली बुझ्दै नबुझ्न, नेपाली भाषै नबुझेको कुनै यदि मनाङ मुस्ताङ डोल्पाबाट आयो भने उसलाई हामी तिब्बतियन भनिदिन्छौँ, कालो आयो भने चाहिँ इन्डियन भनिदिन्छौँ। तर सच्चा राष्ट्रवादी र सच्चा देशभक्ति त ऊ हो नि। यो परिभाषा नै नेपालको नेपाली कस्तो मान्छेलाई नेपाली भन्ने परिभाषा नै भएन कि मेन त्यो चिजको उपज हो अहिले।
होइन, जेनजीको माग पनि प्रदेश संरचना खारेजी थियो नि त, यस्तो लफडा छ मध्य प्रदेशमा अहिले।
थियो थियो थियो, छैन छैन छैन। अहिले पनि यदि इलेक्ट्रिक मिडियाबाट यदि हामीले भोटिङ गर्ने हो भने, प्रदेश संरचना खारेज गर्ने तपाईँको के मत छ भनेर गर्ने हो भने उपभोक्ता समितिमा बसेका मान्छेहरू, योजना खरिद बिक्रीमा लागेका मान्छेहरू, ती प्रदेश सभाका सांसद समानुपातिकबाट बनेका र पिए खाएका व्यक्तिहरूको अलावा प्रदेश संरचना राख्नुपर्छ भन्ने कोही पनि छैन। 80% भन्दा बढी युवाहरू जसले राष्ट्र र राष्ट्रियतालाई चाहिँ यो मेरो माटो हो भन्ने युवाहरू, जसले झन्डालाई मेरो यही हो, मेरो जननी, मेरो आमा, मेरो सम्पूर्ण सबै चिज मेरो यही हो भन्ने मान्छेहरू जति छन् नि नेपाली, त्यसले प्रदेश संरचना खारेज चाहिँ गर्ने अभियानमा अगाडि बढ्छ, प्रदेश बचाउने अभियानमा लाग्दैन।
होइन, जस्तो अब सिके राई स्वयं सप्तरीबाट सांसद जित्नु भयो होला होइन, जुन अब जनमत पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले त स्वायत्त मधेस मागिसक्नुभयो, उहाँ नेपाली होइन र भने?
होइन, त्यो कस्तो छ भन्दाखेरि उहाँले किन माग्नुभयो, के माग्नुभयो भने उहाँको इतिहास, विगतको इतिहास हेर्नु र अहिले पनि वर्तमानमा हेर्ने हो भने त्यो माग्नुको मेन कारण के हो भन्दा उहाँलाई जुन चिजको लागि ल्याइएको थियो नि, जुन चिजको लागि विखण्डनकारी सोच हटाएर राजनीतिक पार्टीको मूलधारमा ल्याइएको थियो, उहाँलाई के भनिएको थियो भन्दा डिप्टी प्राइम मिनिस्टर र परराष्ट्र मन्त्री जस्ता प्रमुख मन्त्रालयहरू दिन्छौँ, त्यो मन्त्रालय उहाँले पाउनु भएन। अनि उहाँको त बार्गेनिङ पोइन्ट छ नि त हिजोको दिनको विखण्डनकारी सोच। अहिले जुन उहाँ उच्छृङ्खलता, उहाँको जुन गतिविधि हेरिरहेछौँ, खै त मुख्यमन्त्री पनि चलाउनु भयो नि त, के परिवर्तन भयो? के परिवर्तन भयो? उहाँको यो आक्रोश र यो अहिलेको चाहिँ एउटा चाहिँ सस्तो लोकप्रियता, त्यहाँनिरको मान्छेलाई चाहिँ आफू अब विचार त केही छैन, विचार सबै सकिसक्यो।
होइन, उहाँहरूको भनाइ त अब नस्लीयवादी चिन्तन भयो, पहाडको आँखाले तराईलाई मा बस्ने नेपालीहरूलाई नेपाली गनेन, चिनेन, अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो काला छाला भएकोदेखि धोती लाउनेलाई स्वीकारेन भन्ने अभिव्यक्ति छ नि, त्यस्तै भए हो र?
त्यो चाहिँ म स्वीकार्दिनँ, त्यो म स्वीकार्दिनँ। अहिले के छ भन्दा मधेसवादी पार्टीको चाहिँ त्यहाँ आउनु, उदय हुनु चाहिँ धेरै राम्रो चिज थियो, किनकि स्थानीय स्रोत साधनहरूको उपयोग प्रयोग होइन, हरेक चिज हेरेर स्थानीय को विकासको लागि तिनीहरूसँग केही लोकल हो, केही न केही थाहा छ, केही सोच विचार राम्रो होला भनेर हामी चाहिँ लाग्यौँ, त्यो थियो। तर व्यवहार के भयो भन्दाखेरि हिजोको दिनमा एमाले काङ्ग्रेस माओवादीबाट केन्द्र सरकारमा सत्ता नजिक नगएको, केन्द्र सरकारबाट स्वाद नचाखेका व्यक्तिहरू खालि सत्ता लिप्ततामा मात्र लागे क्या, त्यहाँनिरको विकासतिरको चाहिँ लागेन। रोड नाला यो बनाउने बित्तिकै विकास हुँदैन। हामीले के कन्भिन्स गरिदियौँ भन्दा त्यहाँको सर्वसाधारण जुन जनतालाई रोड र नाला बन्नु भनेको चाहिँ विकास हो, त्यो होइन नि।
विकास कुन चिजमा हुन्थ्यो? मानौ काठमाडौँमा हिजोको दिनमा पनि काठमाडौँमा आएर उपचार गर्थ्यो, हिजोको दिनमा पनि उच्च शिक्षा काठमाडौँमै गर्थे, तर खोइ त आज त खोइ कहाँ कुनै एउटा फ्रीमा अस्पताल पनि छैन राम्रो गुणस्तरीय। त्यही राज संस्थाको समयमा, राजाकालीन समयमा त्यही बनाएको त्यही अस्पताल छ, त्यही बनाएको त्यही स्कुल छ, त्यही बनाएको रोड छ, रोडभन्दा भित्र अलिकति ढाल दिएको छ। अलिकति समयानुकूल परिस्थितिमा विश्व जगतसँग सम्बन्ध जोड्नै पर्यो। आजको दिनमा अलिकति प्राविधिक नयाँ नयाँ चिज छ, अब मोबाइल छ, टावर छ, रोडमा अलकत्रा छ, सिमेन्टी ढलान छ, राम्रो सिमेन्टी छ, त्यो मात्र ओछ्याइदिएको त हो नि। परिवर्तन के भयो? परिवर्तन त केही भएन नि। यदि मधेसवादी पार्टीले
होइन, जस्तो यही कन्फ्लिक्ट आयो। अब तपाईँ पनि मधेसबाटै बिलोङ्स गर्नुहुन्छ, रौतहटबाट, सिके राउत सप्तरीबाट। मधेसका जनताले श्वेत मधेस चाहन्छन्, छुट्टै प्रहरीदेखि छुट्टै उही तराईकै कर्मचारी चाहिन्छ भन्ने कुरा छ।
हामीलाई यस्तो मधेस चाहिन्छ कि जुन मधेसमा त्यो मधेसवादी पार्टी र त्यो मधेस चाहिन्छ कि लोकसेवा आयोगमा प्रश्नपत्रको सम्बन्धमा चाहिँ कुनै पनि मधेसवादी पार्टीले आवाज उठाइदियोस्। यदि लोकसेवा आयोगमा जो सोधिने प्रश्नहरू जुन छन् नि, त्यहाँ प्रश्नहरूमा सोधिँदाखेरि 20-25% यस्तो प्रश्न हुन्छन् कि काठमाडौँको बासिन्दाले रामेछापको, दोलखाको, चरीकोट छेउछाउको मान्छेले जुन चिज, जुन भाषा बोल्छन् बुझ्छन् त्यो चिज प्रश्नमा सोध्छ, तर त्यो मधेस खोर मधेसको, रोल्पाको, रुकुमको मान्छेलाई त्यो प्रश्न उत्तर थाहा छैन। यदि कुनै पनि यतातिरको मान्छेलाई गैर मधेसीलाई चाहिँ सोध्यो भने डणाडोर भने के हो थाहा छ? छैन, थाहा छैन। यदि कुनै पनि मधेसका मूलका मान्छेलाई ल तिम्रो 8 भाइ छ, 8 भाइलाई के भन्छ भनेर अब जेठा माइला साइला काइला जुन सोध्छ नि त्यो भन भनेर यदि सोधिदियो भने त्यो मधेसको मान्छेले सोध्न भन्न सक्छ, उत्तर दिन सक्छ? यदि मधेसको मान्छेलाई घोडे जात्रा किन छुट्टी दिइन्छ भनेर सोध्यो भने थाहा छ? छैन। त्यो प्रश्नपत्रको सम्बन्धमा यदि प्रश्न उठाइदिएको भए 3 पुस्ते 2000 मधेसीले चाहिँ के चाहेको भन्दा 2046 सालपछिको नागरिकता छानबिन गर्ने कुरो चाहिँ मधेसवादी पार्टीले गरोस्। आरक्षणको कुरो चाहिँ कस्तो आरक्षण हेर्नु, एउटै चिज भन्छु म, आजभन्दा 2062-63 जति बेला चाहिँ गणतन्त्र थिएन, पहिला मधेसको भूमिमा मेचीदेखि महाकालीसम्मको मधेस र भित्री मधेसमा हेर्नु अझै बढी भए 100-150वटा चाहिँ मस्जिद, मदरसा र चर्च थिए। गणतन्त्र नेपालपछि 50,000 भन्दा बढीको सङ्ख्यामा त्यही मधेसको मेची महाकालीको मधेसको भूमिमा मदरसा, मस्जिद अनि कबरगाह के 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 भन्छन् मुस्लिम र क्रिस्चियनसँग जुटेका चिजहरू चाहिँ पचासौँ हजारको सङ्ख्यामा वृद्धि भयो। मधेसवादी पार्टीले त्यो सम्बन्धमा केही प्रश्न उठाउन सके? सकेन। उनीहरूको चाहिँ के छ भन्दा व्यक्तिगत म कहाँबाट जितेर आउँछु र कुन मन्त्रालय लिन्छु, त्यो योजना र आफ्नो व्यक्तिगत सत्ता लिप्तता बाहेकको कुनै पनि राष्ट्रसँग जुटेका कुनै पनि प्रश्नहरू गर्न सके? सकेनन् नि। अनि कस्तो हामीले चाहिँ के खालि मधेसी भनेर चाहिँ हामीले चाहिँ पाएनौँ पाएनौँ भन्ने हो र? हिजोको दिनमा पनि मधेस मूलका मान्छेहरू थिए त मन्त्रीमण्डलमा, हिजोको दिनमा पनि काठमाडौँमा त थिए नि।
हेर्नुहोस् न, तपाईँको शरद सिंह भण्डारीदेखि तपाईँको विजय गच्छदारदेखिहरूले त पटक पटक मन्त्री खायो होइन, उपेन्द्र यादवहरूले प्रत्येक सरकारमा थिए नि यिनीहरू होइन।
सीमित यस्तो भयो। हिजोको दिनमा चाहिँ त्यो शासनकालमा सीमित व्यक्तिले जोसँग व्यक्तिगत सम्बन्ध थियो त्यसले खायो, तर आजको दिनमा चाहिँ मधेसलाई टुक्राइदिने, मधेसको नाम लिएर काहीँ केही कुनै विचार छैन, कुनै डक्ट्रिन छैन, कुनै आइडियोलोजी छैन, यति मात्र छ कि ल यति जिल्लाको राजा म हो, छुट्याएर हिँडिदिन्छु म। यो चाहिँ नौटङ्की गरेर चाहिँ सत्ता लिप्तता आफू व्यक्तिगत बन्यो, व्यक्तिको जीवनको आमूल परिवर्तन भयो, तर मधेस र मधेसीको जीवनको आमूल परिवर्तन भएन।
होइन, जस्तो यो होइन, मौकामा छोड्नु हुँदैन, श्वेत मधेसी माग्नुपर्छ भन्ने सिके राउतको यो अभिव्यक्ति देशद्रोही छ कि छैन त? ठ्याक्कै सर।
देशद्रोही छ, देशद्रोही छ। हामीलाई अधिकार चाहिएको, हामीलाई नेपालभित्र नै नेपाली भएर हामीलाई चाहिँ बाँच्ने रहर छ। यो नेपाल चाहिँ कसैको व्यक्तिगत पेवा होइन। जति काठमाडौँको बासिन्दाको जति हक छ नि, त्योभन्दा बढी मधेसको व्यक्तिको, त्योभन्दा बढी रोल्पा र रुकुमको, त्योभन्दा बढी कर्णालीदेखि लिएर सुदूरपश्चिमसम्मको त्यति नै हक छ। हामीलाई नेपालभित्रको अधिकार र नेपालभित्रको चाहिँ हामी चाहिँ आफू नेपाली हो भनेर चाहिँ हो हामीलाई स्वायत्तता यस्तो चिज उस्तो, यो चाहिँ व्यक्तिगत राजनीतिमा लागेका व्यक्तिगत व्यक्तिहरूको चाहिँ यो स्वार्थ सिद्धि र यो आमूल परिवर्तनको लागि चाहिँ कहाँ के नमिलेको तिनीहरूको स्वार्थता हो। हामी नेपाली र मधेसीलाई यति मात्र चाहिएको हो कि अस्पतालमा जाँदा निःशुल्क होस्, पैसाको कारणले गर्दा कोही नमरोस्, पैसाको कारणले प्रतिभाशाली जुन छन् गली गलीमा बसेका विद्यार्थीहरू त्यो चाहिँ पढ्न चाहिँ वञ्चित नहोस्, हामीलाई त्यस्तो मधेस चाहिएको।
होइन, मधेसबाट किन आवाज उठ्दैन त? अब आफ्नै भूमि टुक्राउँछु भन्दै गर्दा ती तराईका जुन भूमिपुत्रहरू, रैथाने मधेसीहरू जसले देशलाई माया गर्छन्, टुक्रिएर अलग जानु पर्छ भन्दै गर्दा विद्रोहमा उत्रिनु पर्दैन, चेतावनी दिनु पर्दैन, अर्को कुरो राज्य सत्ताले पक्रिनु पर्दैन।
त्यो हामीले नबुझेको हो। यस्तो छ, त्यो हामीले नबुझेको हो। यदि त्यस्ता त्यस्ता जमातलाई यदि मधेस र मधेसीले साथ दिने हो भने हिजोको संसदीय गणित हेरौँ न, हिजोको संसदीय गणित हेरौँ, हिजोदेखि आजसम्मको हेरौँ न, मधेसको भूमिबाट कति प्रतिशत चाहिँ र कतिवटा संसदमा प्रतिनिधि हुनुपर्ने थियो र कति प्रतिशतले कति प्रतिनिधिले जिते, त्यो पनि यिनीहरूको जवाब हो नि त राम्रो। हामीले त्यो चाहिँ बुझ्न सकेनौँ। र एउटा सिके राउतको अनुहारले, सिके राउतको चस्माले सबै मधेसीलाई हेर्न मिल्दैन नि। हामीले महन्त ठाकुर उपेन्द्र यादवलाई हेर्ने चस्माले सबै नेपालीलाई हेर्न मिल्दैन नि, मिल्दैन नि। जस्तै मानौँ काठमाडौँलाई मात्र नेपाल भन्ने हिजोको परम्पराले गर्दा आज यो स्थितिमा पुगेको हो नि। त्यही चस्माले सबैले हेर्ने हो भने यो त उचित होइन नि, उचित होइन। एउटा तपाईँकै घरमा, मेरै घरमा हामी पाँच दाजुभाइ होला, पाँच दाजुभाइमा एउटा चोर होला, अनि के तपाईँको र मेरो बाउलाई नै चोर भन्न मिल्छ र? फलानाको छोरो फलाना चोर भनिदियोस्। त्यही चिज नभएर त आज यो स्थितिमा पुग्यो नि, त्यही चिज भएर न
राज्यले नियन्त्रणमा लिनुपर्ने होइन त त्यसो भए सिके राउतलाई?
बिल्कुल लिनुपर्ने हो। यदि ती नाबालकलाई यो राज्य कस्तो कस्तो राज्य भन्ने, यो राज्य नेपाल र नेपाली चाहिँ भइदियोस् र बनाइदियोस् र राखिराख भनेर आन्दोलन गर्न जानेलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने, होइन, नियन्त्रणमा लिने र ती बच्चालाई मार्न जसले चाहिँ मार्न आदेश दियो, जसले चाहिँ आफ्नै प्रदेशको संरचनाभित्र सम्पत्ति तोडफोड र आफ्नै देशको चाहिँ सुरक्षाको लागि खटेका नेपाल प्रहरीलाई पिट्नेहरूलाई चाहिँ हामीले नियन्त्रणमा नलिने, यस्तालाई नियन्त्रणमा नलिने भनिसकेपछि यो संविधान कस्तो हो?
हो, त्यही नियन्त्रणमा नलिएर त झन् अब त्यो भयो होला त।
यो संविधान कस्तो हो?
आज सेनै परिचालन भन्ने कुरा छ, मुख्यमन्त्री कार्यालय अगाडि त सेना हतियार लिएर हिँडिरहेछ होइन।
यस्तो हुन्छ अहिले। त्यो त स्वाभाविकै हो नि। भर्खर अहिले नै अवस्थामा यस्तो सिर्जना भइसकेको छ कि शान्तिपूर्वक तरिकाले रोडमा आउँदा, सडकमा आउँदाखेरि चाहिँ सरकारले नसुनेर यो विध्वंस र यो यस्तो ठुलो सङ्ख्यामा हत्या हातपात भएको होइन र। त्यहाँनिर पनि छोड्ने हो भने त, सेना नआउने हो भने त त्यहाँ पनि रक्तपात हुनसक्छ नि, किनकि सत्ता लिप्तता र सत्ताको त बडा ठुलो हुन्छ नि सुगन्ध र गन्ध, सत्तासँग टाँसिएको गन्ध त्यहाँ छ। सेना नआइदिने हो भने त त्यहाँ त जे पनि हुनसक्छ नि, जे पनि हुनसक्छ। तपाईँलाई चाहिएको खण्डमा संविधान नमान्दा पनि हुन्छ, तपाईँलाई चाहिँ नचाहिएर मलाई त्यो चिज चाहिँदाखेरि चाहिँ संविधान देखाइदिने। त्यो हेर्नु त हिजोको भर्खर त नाटक, संविधानमा प्रष्ट लेखिएको छ 10वटा बैठकमा अनुपस्थिति हुँदाखेरि त्यो चाहिँ स्वतः रिक्त के स्वतः चाहिँ खतम हुने, हट्ने, खारेज गर्न मिल्ने होइन।
सभामुखले खारेज गरिदिने, हटाइदिने।
उसले हटाउँदाखेरि चाहिँ उसको अनुकूल नहुँदा संविधान, त्यो संविधान चाहिँदैन। अनि यहाँनिर चाहिँ ल अहिलेको अवस्थामा यतिजना मरेका छन्, यो विचार यो विचार यो यो चिज छ, ल यो संविधान खारेज गर्दै हिजोको संविधान लागू गर भन्दाखेरि संवैधानिक अडचन देखाउने। सुशीला कार्कीजीलाई आफूलाई प्रधानमन्त्री बन्न थियो, यो संविधान ठिक थियो। अनि यो ल यो चाहिँ संविधान, यो अन्तरिम संविधान घोषणा गर, यो चिज हटाऊ यो चिज हटाऊ भन्दा चाहिँ संविधान भन्दिने, संविधानले आउन दिँदैन भन्दिने।
होइन, अझै सेना सडकमै छ जेनजी आन्दोलनपछि।
अघोषित रूपमा हेर्ने हो भने यो देश अहिले पनि सेनाकै हातमा छ, अघोषित रूपमा हेर्ने हो भने। र सेनालाई एक किसिमबाट चाहिँ अन्तरात्माबाट सम्मान पनि गर्नुपर्छ, सलाम पनि गर्नुपर्छ। सेनाले त्यहाँनिर कुनै पनि यी राजनीतिक पार्टी लोभी पापी जस्तो चाहिँ भएनन्, लोभी पापी भइदिएको भए जे पनि हुनसक्छ। अझ पनि सेनाले यो देशलाई चाहिँ ल है कोही न कोही अभिभावकत्व लिन्छ है, यो देश र यो राष्ट्र र राष्ट्रियतालाई बचाउने कोही न कोही छ है, कहिले न कहिले आउँछ है भनेर अघोषित रूपले सेनाले अभिभावकत्व भूमिका निर्वाह चाहिँ गरेको छ है जस्तो चाहिँ लाग्छ।
अभिभावकको रूपमा कसलाई ल्याउला त सेनाले, जुन यस्तै अब खिताचानी होइन, यत्रो परिवर्तन, अब जुन गणतन्त्रभित्र पनि यत्रो आन्दोलन, फेरि अहिले लोकतन्त्र पछि पनि फेरि उन्नत लोकतन्त्र ल्याउने भनेर लागि परेका छन् भनिसकेपछि अभिभावक कसलाई ल्याउँछ सेनाले?
म त भन्छु
अब त यो व्यवस्थामा त देश बन्दैन जस्तो देखियो नि त एक किसिमले।
होइन होइन होइन, म त एउटा के भन्छु, यदि सेनाले साँच्चै यो राष्ट्रप्रति चाहिँ वफादार जसरी सत्ता लिप्तताभन्दा टाढा गएर, लोभ र लालचभन्दा टाढा गएर जसरी आफू चाहिँ एक्सनमा नआइकन शान्तिपूर्वक तरिकाले हस्तान्तरण गरिदियो अरूलाई, त्यही सोचका साथ सेना यदि आउने हो भने सेनाले के गरून् भन्दा आफ्नो आह्वानमा एउटा चिज फेरि एउटा म आग्रह गरेँ। हिजोको दिनमा सुशीला कार्कीले सबभन्दा गल्ती के गरिन् भन्दाखेरि त्यो राष्ट्रपति संस्थासँग चाहिँ शपथ ग्रहण नगरेर जेनजी आन्दोलनका घाइते शहीद परिवार जेनजीसँग चाहिँ शपथ खानुपर्ने, त्यो एउटा गल्ती गर्यो। अब सेनाले चाहिँ के गरोस् भन्दाखेरि सेनाले त्यो बुझोस् मर्म र भावना। हिजोको दिनमा पनि राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि सेनापतिले आफ्नो पछाडि पृथ्वीनारायण शाहको प्रतिमूर्ति राखेका थिए।
राष्ट्रपतिको चाहिँ फोटो राखेको थिएन, प्रधानमन्त्री वर्तमान तत्कालीन प्रधानमन्त्रीको फोटो पनि राखेको थिएन, जङ्गी अड्डाको चाहिँ सरकारी कार्यकक्षबाट उनले चाहिँ राष्ट्रको नाममा सम्बोधन गरेको थिएन, किनकि सेनालाई थाहा थियो पछाडि यदि राष्ट्रपतिको फोटो यदि नेपाली जनताले हेऱ्यो भने मलाई पनि मार्ला, उनीसँग त्यो चिज नै रहेछ। त्यही भएर चाहिँ बडा महाराज धिराज जुन नेपाल एकीकरण गरेर नेपाल र नेपाली जसले दियो उनकै तस्बिर पछाडि अङ्कित पारेर तस्बिर लिएर राष्ट्रका नाममा सम्बोधन गरे नि, त्यही चिजलाई फेरि स्मरण गरेर सेनाले चाहिँ के आह्वान गरोस् भन्दा राजनीतिक पार्टीलाई चाहिँ बाइकाट नगरिकन सम्पूर्ण राजनीतिक पार्टीलाई चाहिँ राख्ने, ती हिजोको सात दल लगायत सम्पूर्ण राजनीतिक पार्टी र अहिलेको जेनजी आन्दोलनमा घाइते भएकालाई राखोस्, शहीद परिवारलाई राखोस्, यी चाहिँ जेनजीका प्रतिनिधिहरूलाई राखोस्, जसले आन्दोलनको लागि चाहिँ भूमि माग्न गएको थियो उनीहरूलाई राखोस्, र एउटा राजा सहितको गोलमेज सम्मेलन, राजा सहितको गोलमेज सम्मेलन, किनकि यो देशमा संविधान अब छैन, सेनाले बुझ्नुपर्छ, सेनाले बुझ्नुपर्छ कि यो देशमा संविधान छैन। दिएको भए सुशीला कार्की प्रधानमन्त्री बन्दैन थिइन् है, बन्दैन थिइन्। यो देशमा सेना, यो देशमा अब सेना छ, यो देशमा अब संविधान छैन। त्यही भएर सेनाले त्यो चिज बुझेर आफ्नै प्रतिबिम्ब आफैले हेरेर दर्पणमा ऐनामा हेरेर चाहिँ यदि अविलम्ब यदि आह्वान राजा सहितको गोलमेज सम्मेलन यदि गरेर निकास दिएन भने लेखेर राख्नु, सेनाबाट पनि यो देशको स्थिति कन्ट्रोल हुँदैन, यो देश गृह युद्धमा जाँदैछ, यो देश चाहिँ टुक्रा टुक्रा, आधा फलानाले लाना, आधा फलानाले लाला, आधा कहीँबाट प्लेनमा आएर सेनाले आउला। यो देशको स्थिति र यो देशको चाहिँ परिस्थिति हामी तपाईँ एक आपसमा रहँदैनौँ, यो देशै रहँदैन। सेनाले त्यो भूमिका निर्वाह गरेन र अब हामीले राजालाई राजा सहितको यदि नेपाल राखेनौँ भने यस्तो अभिभावक नेपालमा चाहिन्छ कि नेपालको अभिभावक राजनीतिक पार्टीभन्दा टाढाको होस्, समाज कुनै एउटा जातिभन्दा माथिको होस्।
होइन, जस्तो अब दलले राजा चिनेन, यत्रो विद्रोह भयो, जेनजीले पनि राजा चिनेन भनिसकेपछि त्यो नेपालको भू राजनीतिमा सम्भव होला अब तन्त्र, राज संस्था, राजा फिर्काउन?
होइन, जेनजीले होइन, जेनजीले राजा नचिनेको कहाँ छ र? हिजोको दिनमा त जेनजीले बरु हिजोको दिनको राजनीतिक पार्टीका जसले चाहिँ राजनीतिक पार्टीले आदर्श मान्छन् तिनीहरूलाई चिनेन, सबैको पार्टी कार्यालयबाट चाहिँ उनीहरूको पार्टी प्रमुखहरूको फोटो जलाइदिए। त्यही जेनजीले त्रिभुवन विश्वविद्यालयमा जति प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाममा लेखिएको त्यो ताम्रपत्र सबै जलाइदिए। सबै राजनीतिक पार्टीबाट चाहिँ पुष्पकमलदेखि लिएर जति जतिका छन् पार्टीका त्यो शालिग बनाएका तोडी फोडी र फालिदिए, सबै ठाउँमा ल्याएर पृथ्वीनारायण शाहको शालिग लगाइदिए। राजपरिवारका राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र सबैको तस्बिर लगाइदिए। जेनजीले कहाँ नचिनेको र? जेनजीले चिनेको हो नि। जेनजीले त भन्नुहुन्छ भने राजा छ र पो सडकमा आएको र मलाई चाहिँ ल है हाम्रो पनि विचार र हाम्रो पनि आन्दोलन पछिको उपलब्धि राजाले चाहिँ राष्ट्र बचाइदियोस् भनेर जेनजीले आएको हो नि त। जेनजीले त राजा चाहिरहेको छ नि। यो संविधानको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा युवा उत्रियो। भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचार भनेको के हो? गणतन्त्र हो। भ्रष्टाचारलाई जन्म दियो कसले हो? गणतन्त्रले हो। जेनजी विरोधी संविधान हो यो। किन भन्नुहुन्छ भने संविधानको हेर्नुहोस् न, धारा उपधारा प्रस्तावना हेर्नुहोस् न, उमेर हकबन्दी कसले लगाएको हो? उमेर हकबन्दी कसले लगाएको? अहिले हामी के भन्छौँ, ए जेनजीको प्रतिनिधि 26-27 वर्षको फलानालाई मन्त्री बनायो, त्यो त हाम्रो त गलत सोच रहेछ नि त। 2007 सालमा 23 वर्षको एकजना दाङको शर्माजीलाई त पहिले बनाएको रहेछ नि 2007 सालमा 23 वर्षको उमेरलाई।
त्यो त तपाईँको अब पृथ्वीनारायण शाह स्वयं 22 24 राज्य एकीकरण गर्न सुरुवातमा निस्किँदा आफै जेनजी थिए नि।
सुन्नु, एउटा चिज के छ भन्दाखेरि हामीलाई चाहिँ कहाँ गलत प्रशिक्षण गरियो भन्दाखेरि नि, हिजोको दिनमा कहाँ गलत प्रशिक्षण दियो, राजा धेरै खर्चिलो, राजालाई हटायो भने नेपालको सम्पूर्ण रोडमा चाँदी सुन हिरा मोती जडित रोड बन्छ भनेर हामीलाई चाहिँ गलत प्रचार प्रसार गरिदियो। किन भन्दा उसलाई प्रधानमन्त्री दिएको थिएन दाम चढाउन जाँदा, कसैलाई मन्त्री दिएको थिएन। तर त्यो पछि चाहिँ एउटा चिज हेर्नु तपाईँ, राजाले सत्ता त्याग्दा, राजदरबार त्याग्दा चाहिँ तपाईँको र मेरो घरभन्दा टुटे फुटेको पलङ, टुटे फुटेको दराज, टुटे फुटेको टेबल र टुटे फुटेको चाहिँ हरेक चिज त्यहाँनिर दराजहरू भेट्यौँ, कुर्सी टेबल भेट्यौँ। तर यिनीहरूको घरमा यिनीहरूकै आफ्नै कार्यकर्ताले घर डढाउँदाखेरि यिनीहरू घर छोडेर जाँदा अर्बौँको सम्पत्ति भेटियो। 1 करोड 39 लाखको रक्सी त राजदरबारबाट भेटिएन। राजदरबारबाट त 50 रुपियाँमा कलम भेटिएको थियो, तर 1 करोड 39 लाखको दारू त अहिलेको गणतन्त्रवादी जसले गणतन्त्रको संविधान बनायो उसको घरबाट भेटियो।
होइन, जस्तो अब 240 वर्षे एउटा शासन सत्ता छोडेर राजा ज्ञानेन्द्र दरबारबाट निस्केको पनि 18-19 वर्ष भयो, कसैमाथि आरोप प्रत्यारोप दोष केही लगाएका छैनन्। हिजो अस्ति बार बार भागेर बाँचेका सेनाले बचाएका ओली चाहिँ किन यत्रो छटपटा, किन यत्रो आक्रोश?
किन अहङ्कार, किन दम्भ?
त्यही त फरक छ नि, होइन, त्यही त फरक छ नि। जनताको छोराछोरीले यिनीहरूले चाहिँ लगाएको नारा जनताको छोराछोरी प्रमुख बन्यो, तर कस्तो जनताको छोराछोरी प्रमुख बन्यो? तिनटै जनताको छोराछोरी। माधव कुमार नेपाल बाउको माधव नेपाल छोरो, प्रचण्डको बाउको प्रचण्ड छोरो, शेरबहादुरको बाउको शेरबहादुर छोरो। यही तिनवटा जनताको छोराछोरीले मात्र घुमीफुरी रिम्जाटार भने जस्तो होइन र अरू कुन चाहिँ जनताको छोरो चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्यो? एउटा चिज हेरौँ न त, राजाको छोरो नै राजा बन्ने प्रथा चाहिँ यिनीहरूलाई सुहाएन, त्यहाँनिर सुगन्ध होइन गन्ध देखे अरे होइन। तर ती राजपरिवारका सम्पूर्णको नाम राखौँ र तिनवटाको मात्र यहाँ नाम राखौँ, चारवटाको। अघि बडा राम्रो सोध्नु, सिके राउत, सिके राउत सहितको राखौँ, ओली, प्रचण्ड, शेरबहादुर र सिके राउतको मात्र चारजनाको नाम राखौँ। र सत्ता नजिक नजिक चाहिँ कहाँ परिवारवाद, राजाले परिवारवाद गरेको रहेछ कि यिनीहरूले परिवारवाद गरेको रहेछ त्यहीँ हेरौँ न त। अनि यिनीहरूको सम्पत्ति हेरौँ, लुवाई खुवाई सबै हेरौँ र त्यो राजाको हेरौँ न त। र राजदरबारको त्यति बेलाको राजदरबारको बजेट निकालौँ र अहिलेको गणतन्त्रको राष्ट्रपतिको बजेट निकालौँ न त। 1 अर्ब 98 करोड बजेट चाहिँ छुट्याउनु पनि यो सस्तो गणतान्त्रिक व्यवस्थाको राष्ट्रपतिको, अनि त्यति बेला राजाको चाहिँ धेरै महँगो राजाको चाहिँ त्यो बजेट हेरौँ न त, राजदरबारको खर्च कति रहेछ। अनि अर्को पनि चिज हेरौँ न त, राजाको शासनकालमा यदि नेपालले भार कम, आर्थिक भार कम भएको थियो कि गणतन्त्र नेपालमा आर्थिक भार कम गरेको थियो, त्यो पनि निकालौँ न त। र विकास पनि निकालौँ न, र खर्च, विकासको खर्चको दर रेट पनि निकालौँ न। गणतन्त्र नेपालमा थियो कि राजतन्त्रमा थियो? र भ्रष्टाचारको पनि फाइल निकालौँ न, राजतन्त्रको समयमा भ्रष्टाचारको फाइल थियो कि गणतन्त्रको समयमा छ, यी सबै निकालौँ न, सबैको आँखामा लगाएको पट्टी हटाइदिउँ न।
होइन, अब राजा फिर्काउन फेरि जनताहरू सडकमै उत्रिनु पर्ने, आन्दोलनै गर्नुपर्ने।
यस्तो छ होइन। अब चाहिँ राजा आइदिएन भने जसलाई यो नेपाल र नेपाली नै भन्न मन लागेछ त्यसले चाहिँ राजा फिर्काउनै पर्छ। राजालाई नेपाल चाहिएको होइन। अब राजालाई नेपाल यो भन्न खोजेको होइन त, राजा नेपाली होइन। भन्नुको अर्थ नेपाल जस्तो अवस्थामा नेपाल रहन्छ त्यस्तै अवस्थामा राजा पनि रहन्छ। राजालाई डर छैन हजारवटा सेना लिएर हिँड्ने। राजा त आफै 80 81 82 कति वर्षको मान्छे ड्राइभ गरेर मेची महाकाली घुमिरहेछन्। तर एक घन्टा मात्रै ओली, प्रचण्ड र देउवाको सुरक्षा हटाइदिउँ त। यिनले आफैले बनाएको यो गणतन्त्र होइन, यिनले आफैले बनाएको संविधान होइन। हेलिकप्टरबाट डोको काम्लोमा बाँधेर उडाएर लानु पर्यो होइन त। यिनीहरूलाई सेनाको सुरक्षामा बन्दुक ठेराएर राख्नुपर्ने होइन त। खै त राजा त्यो दिन पनि त राजदरबारमै उनका निवासमै राजा थिए त। खोइ त सडकमै निक्लिरहेको छन् त राजपरिवारका सबै सदस्यहरू। खोइ त कहाँ सुरक्षा लिनु परेछ? कहाँ कसैले कालो झन्डा देखाएको छ? कसैले कालो झन्डा देखाएको छ?
होइन, अब राजा फिर्काउन सडकमा उत्रिनुहुन्छ तपाईँहरू?
उत्रिने, हामी उत्रिन्छौँ। हामी जबसम्म यो राष्ट्रलाई बचाउनको लागि एउटा अभिभावक राजनीतिक पार्टी र राजनीतिक प्रशिक्षणबाट चाहिँ टाढा रहेको मान्छे, जसको दिमाग र मन मस्तिष्क र मुटुमा नेपाल र नेपाली मात्र भएको व्यक्तिले जबसम्म यो शासन सत्ता, यो यदि संविधानको संरक्षक अभिभावकत्व जबसम्म पाउँदैनन् तबसम्म हामी विदेशीको गुलाम र एजेन्ट बनेर चाहिँ यो इस्लामिक स्टेट अघोषित र क्रिस्चियन स्टेटमा हामी बस्दैनौँ। त्यो पनि किन? नेपालमा 10वटा धर्मावलम्बी छन्। भारतबाट पाकिस्तान अलग हुँदाखेरि 40% त्यहाँनिर हिन्दू थियो, इस्लामिक स्टेट बन्यो। तर नेपाल हाम्रो 90% ओमकार सनातन परिवार भएको देशमा चाहिँ गणतन्त्र नेपालमा चाहिँ मुस्लिम आयोग मात्र बनाउने, कसैले विरोध गर्यो यसको? कसैले पनि विरोध गरेन। यही नेपालभित्र चाहिँ 9वटा धर्मावलम्बीलाई चाहिँ लत्याएर हिँड्ने, 9वटा धर्मावलम्बीलाई रक्षा सुरक्षा गर्न चाहिँ सरकारले नगर्ने, तर मुस्लिमलाई मात्र चाहिँ सुरक्षा र मुस्लिमलाई मात्र आयोग बनाउने। यही चिजको लागि हामी चाहिँ यो गणतन्त्र स्थापना गरेको हो। यही यो गणतन्त्र हेर्नको लागि हामीलाई यस्तो चाहिँ गणतन्त्र हामीलाई चाहिएन। हामीलाई त्यो गणतन्त्र चाहियो जुन गणतन्त्रमा राज स्थायी समिति सबको सभापति पनि थियो नि त मोहम्मद मुसिसिन खान। यही राजाकै शासनकालमा त खोइ त 23 वर्षको पनि मान्छे रहेछ त मन्त्री, दलित पनि मन्त्री रहेछ त, जनजातिको छोरो पनि त प्रहरीको चाहिँ प्रमुख बनेको रहेछ त। हामीलाई त्यो गणतन्त्र, त्यो नेपाल चाहियो के। यो गणतन्त्र यो चाहिँ नामको लागि चाहिँ आतङ्क, बलात्कार, हिंसा, हत्यालाई चाहिँ पृष्ठपोषण गर्ने, रक्षा र सुरक्षा दिने, हामीलाई यस्तो गणतन्त्र हामीलाई चाहिएको छैन, हामीलाई चाहिएको छैन।
होइन, यही व्यवस्थामा तपाईँहरूलाई पनि त अवसर होला नि त। सञ्जीव कुमार झा पनि त राजा बन्न पाउँछन् होला नि त।
म यस्तो छु, म त्यो राजा बन्न
राजाको छोरो राजा के बनाउने भन्ने तर्क पनि छ नि त एउटा जमातको।
यस्तो छ, मलाई यस्तो छ, मेरो बाउ मेरो आमा जस्तो नराम्रो भए पनि मेरो बुवा चाहिँ जन्मजात अपाङ्ग हो, तर मेरो साथीको बुवा चाहिँ जन्मजात हट्टाकट्टा रेस्लर पहलमान हो, तर मलाई चाहिँ मेरै बाउ चाहिन्छ। जति नराम्री काली मेरै आमा भए पनि मेरी आमा नै मलाई चाहिन्छ क्या। मलाई चाहिँ अरूको चाहिँ विदेशी आमा विदेशी बाउ चाहिँ मलाई चाहिँ आफ्नो चाहिँ स्वीकार्नु छैन। मलाई चाहिँ बुद्ध जन्मिएको देश, ऋषिमुनि र देव र देवीहरूले तपस्या गरेको यो भूमिमा मलाई चाहिँ सनातन हिन्दू सहितको नेपाल, मलाई त्यो नेपाल चाहिएको छ जुन नेपालमा चाहिँ ती ऋषिमुनिहरूले तपस्या गर्दाखेरिको पवित्र भूमि थियो। मलाई त्यो नेपाल चाहिएको छ। मलाई चाहिँ यस्तो नेपाल चाहिएको छैन कि राजाको छोरो राजा नहुने तर यी भ्रष्टाचारी, आतङ्कवादी, बलात्कारीकै छोरो मन्त्री भयो नि, तिनीहरूकै बुहारी मन्त्री हुने, उनीहरूकै छोरोलाई चाहिँ मतपत्र चपाएर भए पनि छोरीलाई चाहिँ यो मेयर बनाउने, मलाई यस्तो चाहिँ चाहिएको छैन।
होइन, अब ल हामी अन्तिममा पनि छौँ। तपाईँहरूले भनेअनुसारै राज संस्था फिर्किने, राजा फिर्किने, राजाले शिरपेच लाउने, उहाँ फिर्किने साथ देश बन्ने आधार के हो? जनताले सुख सुविधा सुरक्षा पाउने आधार चाहिँ के हो त यो?
एउटै के आधार हो भने राजा फिर्किसकेपछि यो जुन भ्रष्टाचारमा लिप्त रहेको यो गणतान्त्रिक नेताहरू जुन छ नि, तपाईँ लेखेर राख्नु, उनीहरू आफै तह लाग्छन्, भाग्छन्, सबै भाग्छन्। र अर्को अहिले चाहिँ के छ भन्दाखेरि संवैधानिक आयोगलाई पनि बाँधिएर राखेको छ क्या यो, किनकि संवैधानिक आयोगको प्रमुखहरू राजनीतिक पार्टीले नियुक्ति गर्छन्। अब उनीहरूको मुटुमा चाहिँ ढुङ्गा राखेर, नारायण गोपालजीले जुन भन्नुभएको छ नि मुटुमाथि ढुङ्गा राखी रुनु परेको छ, त्यस्तै अवस्था अहिले आइरहेछ के अरे हाँस्नु परेको छ, अहिले त्यही अवस्था भइरहेछ।
हाँस्नु परेको छ।
साँच्चै त रुनु पर्ने छ तर हाँसेर देखाउनु पर्ने छ क्या। संवैधानिक आयोगका प्रमुख त बने, अख्तियार प्रमुख नै बने, न्यायाधीशहरू बने, तर उनीहरूले चाहिँ मुटुमा ढुङ्गा राखेर सिग्नेचर गर्नु परेको छ। भ्रष्टाचारी हो भनेर थाहा पाइ पाइ पनि नियुक्ति उसैले गरेको छ, तर चाहिँ के छ भन्दा उसलाई कारवाही गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ, गर्दैनन्। गऱ्यो भने हिजोको दिनमा चाहिँ अब पैसा लिएको छ, हिजोको दिनमा दिएको छ, हरेक चिज वचन लिएको छ। राज संस्था आउने बित्तिकै संवैधानिक राजा, फेरि हामीले हिजोको जस्तो राजा चाहिएको होइन, संविधानभित्र अभिभावक सहितको राजा आयो भने हेर्दै गर्नु यी सबै फाइल पनि खुल्छन्, सबै फाइल खुल्छन्। हिजोको दिनको भुटानी शरणार्थीदेखि लिएर ललिता काण्डदेखि लिएर गिरिबन्धुदेखि लिएर उही 3000 थियौँ, 30,000 सेना राख्यौँ, त्यस्ता त्यस्ताका पनि हातकै आकृति देखाउनेहरूका पनि सबैका फाइल खुल्छन्। भ्रष्टाचार मुक्त नेपाल पनि हुन्छ। र अर्को प्रादेशिक संरचना खारेज हुने बित्तिकै जति राजाले बनाएका, राजाका पूर्वजले स्थापना गरेका कल कारखानाहरू मात्र सञ्चालन गरिदिने हो भने एक घर एक रोजगार त त्यही शासन र त्यही सत्तामा त हुन्छ नि। हिजो पनि भएको थियो। हिजो राजाको शासनकालमा विदेश जानेको सङ्ख्या र अहिलेको यो गणतान्त्रिक व्यवस्थामा चाहिँ विदेश जानेको सङ्ख्या हेरौँ त। राज संस्था अभिभावकत्व सहीको संस्था यदि यो गणतन्त्र समाप्त भएर हिजोको संविधान यदि यहाँ लागू हुने हो र त्यो संस्था आउने हो भने सम्पूर्ण कल कारखानाहरू खुल्छन् र विश्व जगतसँग पनि सम्बन्ध र लिगेसी यिनका छन् र नयाँ नयाँ विश्व प्रविधिसँग जुटेका चिजहरू पनि ठुल्ठुला कल कारखानाहरू विश्वविद्यालयहरू आएर हामीले विश्व जगतमा सर उठाएर हिँड्ने चाहिँ लायक तिनले बनाउँछन्। मलाई पूर्ण विश्वास छ। र रक्षा गर भन्नुभयो, ज्यान जिउको रक्षा, यो प्रचण्ड हत्यारा प्रचण्डलाई हिजोको दिनमा सेनाले समात्दाखेरि चाहिँ परमाधिपति त्यति बेलाका राजालाई महाराज धिराजलाई सम्पर्क गर्दा महाराज धिराज आतङ्कवादी भेटी मारिदिउँ भन्दा यिनले नै होइन, आतङ्कवादी भए पनि मेरै देशको नागरिक हो, यसको पनि विचार बुझ्नुपर्छ भनेर त्यही राजाले भनेको होइन र।
हो,
22 दिनको आन्दोलन, 21 दिनको आन्दोलन हुँदाखेरि 20-21 जना मान्छे मात्र मर्दाखेरि त्यति बेला सेनाको परमाधिपति थियो नि त राजा, उसले चाह्यो भए त 5-10 हजार मान्छे त मारिदिन्थे नि। 19 जना 20 जना मान्छे मर्दाखेरि चाहिँ हाँसी हाँसी सत्ता त्यागेको होइन त, जनताको नासो जनतालाई दिएर हिँडेको होइन त। अहिले चाहिँ पहिलो दिनमा 22 जना 25 जना मारेको होइन त, स्कुले ड्रेसमा गोली हानेको होइन त। जनताले यो पनि बुझ्नुपर्छ नि त, कुन सत्ता र कुन व्यवस्थाले जनताको धन जन ज्यान जिउको रक्षा गर्छ भनेर। योभन्दा ठुलो प्रमाण के दिउँ म, योभन्दा ठुलो प्रमाण के दिउँ? राजाको प्रत्यक्ष शासनकालमा राजाको भाइ गलत बाटोमा हिँड्दाखेरि त्यही राजाले आफ्नो भाइलाई चाहिँ राजकीय सम्मान, राजकीय पहिचानबाट चाहिँ अलग पारेको होइन र, देशै निकाला गरेको होइन र।
देशै निकाला गरे भने।
अहिलेको अवस्थामा निर्मला हत्याकाण्डको फाइल उठाउन कतिजना जान्छ? ठुल्ठुलो एमाले काङ्ग्रेस माओवादीका कसैको श्रीमती, कसैको सम्धि, कसैको सम्धिन, चाहे आफै प्रचण्डदेखि लिएर ओलीदेखि लिएर सबै राजनीतिक पार्टीका प्रमुखहरू त जान्छ नि। 2 घन्टाको लागि पनि सत्ता र यो 2 घन्टाको लागि पनि संवैधानिक आयोगका प्रमुखहरूलाई स्वतन्त्र छोडिदिने हो भने खोइ त राजाकै कालमा राजाकै सम्धिलाई चाहिँ कारवाही गर्दाखेरि त्यो प्रधान न्यायाधीशलाई त राजाले पुरस्कार गरेको इतिहास छ नि त। तर अहिले त मन्त्रीको जडिया छोरो, बलात्कारी छोरोलाई पुलिसले किन समातेर लिएर गयो भन्दा त बहालवाला ओहदाका 1 नम्बरवाला न्याय के अरे डिआइजीलाई त साइड लगाएर 4 नम्बरको डिआइजीलाई 20 करोड दिएर त एआइजी बनाएको इतिहास त सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ नि त। भयो के भन्दाखेरि आजको युगको युवाहरूलाई हिजोको युगले दिएका राम्रो पक्ष सुनाइएन हिजोको दिनमा हिजोको दिनको राम्रा पक्ष के सुनाइयो भन्दा बाफ रे बाफ, राजा हुँदा त दरबार यति ठुला ठुला, राजाको दरबार र एउटा जाबो एउटा गभर्नरको दरबार गएर हेरौँ न। हिजोको दिनमा पात खाँदै हिँड्ने अन्तर्वार्तामा त भनेको हो नि प्रचण्डको बुवाले र प्रचण्डकै घर परिवारका मान्छेले 2052 सालमा 10,000 निकाल्न नसक्दाखेरि प्रचण्डले आफ्नै श्रीमती सीता दाहाललाई कुटेर हड्डी खुस्काएको होइन त। अहिले प्रचण्डको दिनको खर्च 10 लाख छ। शेरबहादुर देउवा लगायत सबैको यही रामचन्द्र पौडेलको हेरौँ त, यही रामचन्द्र पौडेल, यही माधव कुमार नेपालको मेरै जिल्लाको अब मेरै प्रतिनिधि सभा सदस्य हुन्। मैले चाहिँ हिजोको दिनमा पनि उनलाई मैले चाहिँ चिनेको पनि होइन, बुझेको पनि होइन, भोट पनि मत पनि दिएको होइन, तर प्रतिनिधि हो। उनकै हिजोको दिनको उनको बुवाको अवस्था र यिनको अवस्था हेरौँ न, र त्यो राजदरबारका र राजासँग जोडिएका व्यक्तिहरूको हेरौँ त, हेरौँ न, त्यो पनि हेरौँ न। योभन्दा बढी आधार प्रमाणहरू चाहिँ के दिने हामीले, के दिने? हनुमान हो र छाती चिरेर देखाउने?
भनेपछि 1 2 3 अब राजा फिर्काउने नै हो होइन त?
1 2 3। यदि यी हत्यारा बलात्कारी अपराधीहरूको गोली र बुट र बुलेटबाट मर्नुभन्दा राम्रो बरु राजा ल्याउनको लागि सडकमा भोकै बसेर भए पनि, टाउको फुटाएर भए पनि मर्ने हो। तर राजालाई चाहिँ हामी नेपाल र नेपाली भएर विश्व जगतमा हिजोको दिन जति सर उठाएर हिँड्नको लागि चाहिँ त्यो संस्था फर्काउने हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुरले पनि मलाई मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै अन्तरात्माबाट नै धन्यवाद दिन चाहन्छु।